कोरोना अपडेटको प्रायोजक म्याग्नस फर्मा प्राइभेट लिमिटेड।
दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबरको साँझ 6 बजेको कोरोना अपडेटमा स्वागत छ। म विश्वास खनाल। विश्वभर तीव्र रूपले फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा नेपालमा 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। अहिलेसम्म 1538 जना संक्रमितको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा देशभर 1490 जना कोरोना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 2,36,246 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर 1567 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,18,161 जना पुगेको छ। आज देशभर 16,547 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 8,300 जनाको PCR परीक्षण भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 325 महिला र 398 पुरुष गरी 723 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा 1,10,379 जना व्यक्ति संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 531, ललितपुरमा 61 र भक्तपुरमा 5 जनालाई कोरोना संक्रमण देखिएको छ। त्यसैगरी आज काठमाडौँमा 2, ललितपुरमा 2 जना गरी 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। त्यस्तै सरकारले कोभिड-19 संक्रमणको पहिचानका लागि एन्टिजिनमा आधारित परीक्षणलाई प्रयोगमा ल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय परीक्षण निर्देशिकालाई परिमार्जन गरी एन्टिजिनमा आधारित परीक्षणबाट कोभिड संक्रमणको पहिचान गर्ने व्यवस्था गरेसँगै काठमाडौँ उपत्यकामा परीक्षण सुरु भएको हो। सोमबारदेखि सुरु गरिएको कार्यक्रम अन्तर्गत पहिलो चरणमा उपत्यकाका 3000 व्यक्तिमा एन्टिजिन परीक्षण गरिन्छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका जनस्वास्थ्य निरीक्षक कोशल चन्द्र सुवेदीले काठमाडौँ उपत्यकाभित्रका बढी संक्रमण देखिएको 6वटा वडामा 3000 नमुना लिएर परीक्षण गर्न लागि बताए। मन्त्रालयबाट स्वीकृत भएअनुसार 500 भन्दा बढी संक्रमित भएका क्षेत्रमा एन्टिजिन मार्फत परीक्षण गरिनेछ। जसअनुसार सक्रिय संक्रमितको नजिकमा रहेकाको मात्रै परीक्षण गरिनेछ। यो विधि अन्तर्गत PCR परीक्षणका लागि नमुना लिए जस्तै गरी नाक वा घाँटीबाट स्वाब सङ्कलन गरिनेछ र किटमा राखेर आधा घण्टामै रिपोर्ट प्राप्त गर्न सकिनेछ। त्यस्तै इलाममा भने हप्ताको 2 दिन मात्रै कोरोना परीक्षण गरिने भएको छ। स्वाब सङ्कलन गरेर ल्याब टेस्टका लागि झापाको भद्रपुर र मोरङको विराटनगर पुर्याउनु पर्ने भएकाले हप्ताको 2 दिन मात्रै स्वाब सङ्कलन गर्न सकिने स्वास्थ्य कार्यालयले बताएको छ। कार्यालयको अनुसार इलाम नगरपालिका 7 मा रहेको आइसोलेसन भवनमा हप्ताको सोमबार र बिहिबार स्वाब सङ्कलन गरिनेछ। कार्यालय प्रमुख ब्रिज कुमार दासका अनुसार परीक्षण गराउनका लागि लक्षण भएका व्यक्तिले इलाम अस्पतालको सिफारिस लिएर आइतबार र बुधबार कार्यालयमा नाम टिपाउनु पर्नेछ। दैनिक 20 जनाको हाराहारीमा कोरोना संक्रमित बढिरहँदा कार्यालयले राखेको यो मापदण्ड अपुग जस्तो देखिन्छ। जिल्लामा ल्याब छैन, जिल्ला बाहिर पठाउँदा सीमित सङ्ख्यामा मात्र परीक्षण हुन्छ, कोरोनाका स्रोत व्यक्ति विमल कुमार बरालले भने। तर सबैलाई पहुँच पुग्ने गरी परीक्षण गरिनेछ। जिल्लामा तिहार पछाडिको समयमा कोरोना अत्यन्त बढी देखिएको छ। स्थानीय स्तरमा कोरोना देखिएकाले परीक्षण बढाउनु पर्ने देखिन्छ। जिल्लामा तिहारपछिको समयमा मात्रै 8 जनाको निधन भएको छ भने करिब 200 जना संक्रमित थपिएका छन्। त्यस्तै टेकु अस्पतालको नामका रूपमा परिचित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले हालसम्म करिब 800 कोरोना संक्रमितको उपचार गरेको छ। त्यसमध्ये 27 जना संक्रमितको मृत्यु भएको छ। अस्पतालमा जेठ 2 देखि PCR परीक्षण सुरु भएको हो। त्यसयता अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारी हरेक दिन 800 नमुना परीक्षण भएको बताए। उनले भने, हामीले अहिलेसम्म करिब 52,000 जनाको कोरोना नमुना परीक्षण भइसकेको छ। त्यसमध्ये 8,000 बढी पोजिटिभ केस आइडेन्टिफाई भएको छ। टेकु अस्पतालमा लक्षण भएका संक्रमितको परीक्षण र उपचार निशुल्क हुने गरेको छ भने अन्य व्यक्तिहरूको परीक्षणका लागि 2000 रुपियाँ शुल्क लाग्छ। अस्पतालले एन्टिबडी र जेन्टिजेन परीक्षण पनि गर्छ। अस्पतालले बिरामीको सहज उपचारका लागि 120 बेडलाई 60 बेडमा सीमित गरेको निर्देशक राज भण्डारीले बताए। उनले भने, बिरामी बीचको दूरी कायम गर्न बीचमा विभिन्न मेसिनहरू राख्न र सहज होस् भनेर 60 बेडमा सीमित गरिएको हो। पछिल्लो समय हामीले सहज उपचारका लागि पाइपबाट अक्सिजन दिने व्यवस्था मिलाएका छौँ। त्यसका लागि एकैपटक 50 जना बिरामीलाई अक्सिजन दिन मिल्ने गरी अक्सिजन लिक्विड प्लान्ट जडान गरेका छौँ। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागो विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौँ जापान प्रसङ्गबाट।
जापानमा बस्ने सबैलाई सरकारले कोरोना भाइरस विरुद्धको खोप निशुल्क उपलब्ध गराउने भएको छ। दैनिक रूपमा कोरोना भाइरसबाट संक्रमितहरू भेटिरहेका बेला जापानको संसदले बुधबार एउटा कानुन नै पारित गरेर सबैलाई निशुल्क खोप दिने व्यवस्था गरेको हो। नयाँ कानुन अनुसार 12 करोड 60 लाख मानिसलाई कोरोना विरुद्धको खोप लगाउनका लागि दुवै सदनबाट बजेट समेत पारित गरिएको छ। सरकारले 6 करोड मानिसका लागि औषधि उत्पादक संस्था फाइजरबाट खोप ल्याउने सुनिश्चित गरिसकेको छ भने बाँकी 2 करोड 50 लाख मानिसका लागि अमेरिकी बायोटेक फर्म मोडर्नासँग सम्झौता गरेको छ। त्यसैगरी 12 करोड मानिसलाई पुग्ने गरी अस्ट्राजेनिकाको खोप ल्याउने तयारी भएको अधिकारीहरूले जनाएका छन्। फाइजर र मोडर्नाले कोरोना विरुद्धको खोप आपतकालीन प्रयोगका लागि अमेरिका र युरोपमा यसअघि नै अनुमति मागेका छन्। चिकित्सकीय परीक्षणबाट दुवैको खोप प्रभावकारी पुष्टि भइसकेको छ। जापानका प्रधानमन्त्रीले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि सरकार अत्यधिक संवेदनशील रहेको बताएको 2 हप्तापछि संसदबाट यस्तो कानुन पारित भएको हो। तुलनात्मक रूपमा जापानमा कोरोना भाइरसको महामारी कम देखिएको छ। विश्व प्रसङ्गमा यस्तै अर्को टर्की रहेको छ। कोरोना संक्रमितको सङ्ख्या दैनिक 30,000 भन्दा बढी हुन थालेपछि टर्कीमा रात्रिकालीन कर्फ्यू लागू गरिएको छ। टर्कीका राष्ट्रपति रेसेप ताइप इर्दोगानले राति 9 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू लगाउने घोषणा सोमबारको मन्त्री परिषद बैठकमा गरेका हुन्। यस्तै शुक्रबार साँझ 9 बजेदेखि सोमबार बिहान 5 बजेसम्म लकडाउन घोषणा गरिएको छ। यस अवधिमा ग्रोसरी स्टोर र खाद्यान्नका सेवा भने निश्चित समयका लागि खुल्ला हुन दिइनेछ। यसका साथै 65 वर्षभन्दा बढी उमेरका र 20 वर्षभन्दा कम उमेरका नागरिकलाई सार्वजनिक यातायात प्रयोग गर्न अनुमति दिएको छैन। विवाह र अन्त्येष्टि संस्कारमा 30 जनाभन्दा बढी भेला हुन पाइने छैन भने नयाँ वर्षको समारोह रद्द गरिनेछ। सोमबार टर्कीमा 31,219 जना संक्रमित थपिएका हुन्। त्यहाँ 8 दिनदेखि लगातार 30,000 भन्दा बढी संक्रमित थपिरहेका छन्। यस्तै 24 घण्टामा 188 जनाको मृत्यु भएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस संक्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ। विश्वभर कोरोना संक्रमण पुष्टि हुनेको सङ्ख्या 6,39,37,000 नाघेको छ। नेपाली समयअनुसार साँझ 5 बजेसम्म जोन हपकिन्स विश्वविद्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार विश्वभर 6,39,57,998 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। त्यस्तै विश्वभरि कोरोना संक्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 14,82,451 जना पुगेको छ भने 4,11,22,943 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकवृन्द, अब लागौँ अमेरिका। अमेरिकामा आजसम्म 1,37,26,306 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। त्यहाँ हालसम्म मृत्यु हुनेको सङ्ख्या 2,70,691 जना रहेको छ भने अमेरिकामा 52,26,581 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै लागौँ छिमेकी राष्ट्र भारत। भारतमा आजसम्म 94,79,413 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। त्यहाँ आजसम्म मृत्यु हुनेको सङ्ख्या 1,38,122 जना पुगेको छ भने 89,32,647 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै ब्राजिलमा आजसम्म 63,86,787 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,73,817 जना रहेको छ भने आजसम्म 57,12,305 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै बेलायतमा 16,47,230 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 59,148 जना रहेको छ भने त्यहाँ संक्रमण मुक्त हुनेको सङ्ख्या जोन हपकिन्सले हालसम्म उपलब्ध गराएको छैन। जोन हपकिन्सको यो डाटामा हालसम्म उपलब्ध गराएको छैन। त्यस्तै बङ्गलादेशमा 4,69,423 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 6,713 जना रहेको छ भने आजसम्म 3,85,786 जना कोरोना संक्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै पाकिस्तानमा 4,03,311 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ।
त्यहाँ मृत्यु हुनेको सङ्ख्या 8,166 जना रहेको छ भने आजसम्म 3,45,365 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै साउदी अरेबियामा 3,57,623 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 5,907 जना रहेको छ भने आजसम्म 3,47,176 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै जापानमा 1,50,976 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 2,132 जना रहेको छ भने आजसम्म 1,25,304 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कुवेतमा 1,42,992 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 881 जना रहेको छ भने आजसम्म 1,37,625 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै कतारमा 1,39,001 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 239 जना रहेको छ भने 1,36,513 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागो मलेसियामा 68,020 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 365 जना रहेको छ भने मलेसियामा आजसम्म 56,969 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। त्यस्तै अब लागो दक्षिण कोरियामा 35,163 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। 526 जना कोरोना सङ्क्रमणका कारण मृत्यु भइसकेको छ भने 28,065 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। अब हामी अन्तिममा छौँ। अन्तिममा अस्ट्रेलियामा 27,923 जनामा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। अस्ट्रेलियामा आजसम्म 908 जनाको मृत्यु भइसकेको छ भने 25,612 जना कोरोना सङ्क्रमण मुक्त भई घर फर्किसकेका छन्। दर्शकवृन्द, नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस सङ्क्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँच्छु गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।